Tamakoshi online television.
रामेछाप जिल्लाका व्यवसायीहरू आफूलाई कर बुझाउन समस्या भएको भन्दै आक्रोशित बनेका छन्। आन्तरिक राजस्व कार्यालय भक्तपुरले कर बुझाउन जाँदा अनावश्यक दुःख दिने गरेको उनीहरूको गुनासो छ। कर कार्यालयमा कर बुझाउन जाँदा सरकारलाई तिर्ने करभन्दा दोब्बर खर्च हुने गरेको व्यवसायीहरूको गुनासो छ। कर बुझाउन जाँदा दिनभर लाइनमा बस्दा समेत पालो नपाइने समस्या रहेको उनीहरूको भनाइ छ।
कर 2500 तिर्छौँ, कर तिर्न जाँदाखेरि चाहिँ 20,000 खर्च लाग्छ। दुई दिन जाँदा दुई दिन आउन, त्यहाँ बस्दाखेरि त्यो त समस्या छँदैछ। एउटा सुविधा हामीलाई कर कार्यालयले कर कार्यालयको खातामा सम्बन्धित ब्याङ्कबाट पैसा जम्मा गर्ने र त्यसको कर चुक्ताको विवरण चाहिँ कोष लेखा नियन्त्रण कार्यालयबाट उपलब्ध गराइदिने व्यवस्था भएदेखि हामी जस्ता कर तिर्नेलाई एउटा हौसला पनि हुन्थ्यो, सहज पनि हुन्थ्यो।
म आफै त्यसमा चाहिँ सेवा लिन जाँदाखेरि धेरै झमेला र झन्झटिलाहरू समस्याहरू हामीले त्यहाँ भोग्नुपर्ने अवस्था भयो। अब त्यहाँ के छ त भन्दा त्यहाँ कर तिर्न भनेर गइसकेपछि त्यहाँ लाइनका लाइन, त्यो मान्छे बेलुका 5 नबजिकन फर्केला भन्ने हुँदैन, कहिलेकाहीँ त पालै आउँदैन। त्यहाँ त एउटा मान्छे कर तिर्न गएको मान्छे दिनभरिमा पनि काम नसकिने रहेछ। अब अलिकति टाठा बाठालाई त्यो अवस्था छ भने अब गाउँको सिधा मान्छे गयो भने त त्यहाँ चाहिँ त्यो किसिमको अवस्था।
जिल्लाको सहरी र ग्रामीण भेगमा व्यवसाय सञ्चालन गरेर राज्यलाई कर तिर्ने व्यवसायी मात्र होइन, स्थानीय सरकारका प्रमुखहरू पनि कर कार्यालयको काम र व्यवहारप्रति रुष्ट बनेका छन्। कर कार्यालय भक्तपुरमा दलाल मार्फत काम हुँदा करदाता नागरिकहरू थप समस्यामा परेको स्थानीय सरकारका प्रमुखहरूको आरोप छ।
छ भनेर लेख्नुहुन्छ। अनि अहिले चाहिँ शून्य कारोबारमा नवीकरण गरेर जा, कर चुक्ता गरेर जा भन्ने, अर्को वर्ष चाहिँ यति विवरण लेखिदिनु भयो भने करदाताले कसरी तिर्ने? यो मेरो गम्भीर प्रश्न छ। मैले अहिले पनि कर तिरेको छुइनँ। म चुक्ता प्रमाणपत्र लिन जाँदाखेरि मलाई त्यो समस्या पर्यो। मैले यो कुठा किन उठाएको भने यो कुरो मिल्छ, म गम्भीरतापूर्वक भन्छु, म मेयरले भन्नुहुन्छ कि हुँदैन, दलालहरूलाई त्यहाँ काम लाग्यो भने सबै कुरो मिल्छ। कर कार्यालयमा दलालहरूलाई काम लाग्यो भने सबै कुरो मिल्छ। मैले तिर्ने कर कति हो त्यो तिरेको चुक्ता प्रमाणपत्र आउँछ। तर हामी नागरिकहरूले, म जतिको मान्छेले पनि कर कार्यालयका खरदार सुब्बा साहबहरूबाट कर चुक्ता प्रमाणपत्र लिन सकिनँ।
रामेछापका साना तथा ठूला करदाताहरू कर कार्यालय भक्तपुरको कार्य सम्पादनसँग असन्तुष्ट बनेका छन्। अबको दिनमा स्थानीय सरकार र व्यावसायिक बीचमा करसँग जोडिएका समस्याका समाधानका लागि समन्वय र सहकार्य गरी कर कार्यालय अगाडि बढ्ने आन्तरिक राजस्व कार्यालय भक्तपुरका प्रमुख सूर्यप्रसाद पौडेल बताउनुहुन्छ।
स्थानीय तह, प्रदेश र सङ्घ बीचमा पनि करका कानुनहरू कार्यान्वयन गर्ने सन्दर्भमा एक आपसमा कस्तो किसिमको समन्वय र सहयोग आवश्यक हुन्छ र संविधान ऐन कानुनले कस्तो किसिमको समन्वय र सहयोगको अपेक्षा गरेको छ, ती विषयहरूमा पनि एकपटक फेरि तपाईँहरूले फिल गरेको समस्या र सङ्घीय सरकारको एउटा कर्मचारीको हिसाबले हामीले थाहा पाएको, मैले थाहा पाएको कुराहरू तपाईँहरूसँग सेयर गर्छु भन्ने चाहिँ।
दुई नगरपालिका र 6 गाउँपालिका गरी कुल 8वटा स्थानीय तह रहेको रामेछापमा सहरी तथा ग्रामीण भेगमा साना तथा ठूला व्यवसाय सञ्चालन गरेर बस्ने व्यवसायको संख्या बढ्दो छ। हाल जिल्लाबाट साना तथा ठूला गरी झन्डै 4000 करदाताले राज्यलाई कर तिरिरहेका छन्। यसलाई हेरेर कर लिने निकाय करदाताको सुविधाका लागि नयाँ योजनाका साथ प्रस्तुत हुन आवश्यक छ।